शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्बत 1145 पहेलागा, विक्रम सम्बत 2081 साल माघ 6 गते आइतबार, माघ कृष्ण पक्ष पञ्चमी तिथि, इस्वी सम्बत सन् 2025 जनवरी 19 तारिक। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। संविधान संशोधनका लागि 2/3 अनिवार्य। राष्ट्रिय सभामा कांग्रेस एमालेसँग सामान्य बहुमत पनि छैन। कानून बनाउन पनि सरकारलाई अन्य दलको साथ नभई नहुने अवस्था। पेन्सन बढाउन 364 कर्मचारीको राजीनामा दिएको जागिरलाई सेवा अवधिमा जोडियो। ढुकुटीमा करोडौंको भार। उपदान बापतको रकम जम्मा गर्न लगाई माग बमोजिम सेवा अवधि जोडाउनु कानून सम्मत हुने सर्वोच्चको ठहर। कांग्रेसको क्रियाशील सदस्यता नवीकरण कार्यतालिका तयार। डिजिटल सदस्यता सम्भव नभएपछि केन्द्रबाटै प्रिन्ट गरेर पठाइयो सदस्यता कार्ड र फारम। गत भदौमा भत्किएको महाकाली पुलको तटबन्ध माघमा बल्ल अनुगमन गर्दै मन्त्री। तत्काल पुनर्निर्माण नभए पुनः ठूलो विपदको जोखिम यथावत रहने चेतावनी। 737 कैदीलाई रिहा गर्ने इजरायलको घोषणा। र नेपाली महिला र पुरूष दुवै टिम खोखो विश्वकपको फाइनलमा।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 को अनुरोध। समयमै जन्म, मृत्यु, विवाह दर्ता, बसाई सराई, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा दर्ता गरौं। समयमा नै कर तिरी आफ्नो सम्पत्तिको वैधता स्थापित गरौं। वडाभित्रका मठ, मन्दिर, खोला, नदी, पाटी पौवा आदि सार्वजनिक स्थान सफा र स्वच्छ राखौं। बोट बिरुवा तथा रुख रोपी गोकर्णेश्वर नगरलाई सफा, स्वच्छ र हराभरा बनाऊ। घरबाट निस्केको फोहोरलाई जथाभावी नफालौं, सही ठाउँमा व्यवस्थापन गरौं। घर बहालमा बस्ने व्यक्तिहरूको विवरण घरधनीले अनिवार्य राख्ने गरौं। घर बहाल कर समयमा नै बुझाउँ। सम्पूर्ण बाल बालिकाहरूलाई अनिवार्य नियमित खोप लगाउने गरौं। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 को वडा कार्यालय, काठमाडौँ।
खबर अब विस्तारमा। प्रतिनिधि सभामा 2/3 सांसदको समर्थन पाएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई माथिल्लो सदन राष्ट्रिय सभामा भने सामान्य बहुमत पुर्याउन पनि गाह्रो रहेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 र 2/3 मतका लागि 40 सांसद चाहिन्छ। कांग्रेस र एमाले दुवै दलको सांसद संख्या जम्मा 26 मात्रै रहेको छ। माथिल्लो सदनमा सामान्य बहुमत नभएकाले ओली सरकारलाई आफू खुसी कानून ल्याउन वा अहिले ओली सरकारले ल्याएका अध्यादेश पारित गराउन पनि समस्या छ। बहुमतका लागि सत्तारूढ़ दलले राष्ट्रपतिबाट मनोनित सांसद वा विपक्षी दलको साथ लिनुपर्छ। संविधान संशोधनका लागि अझ 2/3 बहुमत चाहिन्छ। राष्ट्रिय सभाको यही अंकगणित बुझेर हुनुपर्छ। ओलीले संविधान संशोधन 2087मा मात्रै हुने अभिव्यक्ति दिनुभएको छ। राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल माओवादी हो। उसका 17 सांसद रहेका छन्। कांग्रेसका 16 र एमालेका 10 जना छन्। एकीकृत समाजवादीका 8 जना, जसपा नेपालका 3 जना, लोसपाका 1 र जनमोर्चाका 1 सदस्य छन्। राष्ट्रिय सभाबाट मनोनित सदस्यको संख्या 3 छ। मनोनित 3 मध्ये नारायण दाहाल सभा अध्यक्ष हुनुहुन्छ। अर्का मनोनित वामदेव गौतम एकीकृत समाजवादीसँग नजिक हुनुहुन्छ। अन्जान शाक्य भने एमाले की हुनुहुन्छ। त्यसैले कांग्रेस एमाले गठबन्धनले मनोनितबाट थप एक मत पाउँदा पनि बहुमतका लागि अरू 3 जना जुटाउनु पर्ने हुन्छ। सरकारमा सहभागी अर्को दल लोसपाबाट राष्ट्रिय सभामा एकजना मात्र सांसद छन्। सरकारलाई जसपा नेपालले समर्थन दिएको छ, तर प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक तर्फको थ्रेसहोल्ड बढाउने सरकारको तयारीका कारण जसपा नेपाल र लोसपामा असन्तुष्टि देखिन थालेको छ। मधेस केन्द्रित दलहरूमध्ये थ्रेसहोल्ड बढाउन नदिन मोर्चाबन्दीको कसरत समेत थालिसकेका छन्। माथिल्लो सभामा विपक्षी दल माओवादीका प्रमुख सचेतक गोपी बहादुर सार्की अछामी भन्नुहुन्छ, राष्ट्रिय सभामा बहुमतकै बलमा पेलेर जान सक्ने स्थितिमा कांग्रेस र एमाले छैनन्। राष्ट्रिय सभामा बहुमत नभएकै कारण समस्या हुने उहाँले बताउनु भएको छ। राष्ट्रिय सभामा बहुमत चाहिन्छ। राष्ट्रिय सभामा कांग्रेस र एमालेको बहुमत छैन र पेलेर जान सक्ने स्थिति छैन, उहाँले भन्नुभयो। संसदभित्रका दुई ठूला दल कांग्रेस र एमाले गत असार 17मा गठबन्धन गर्दा संविधान संशोधनलाई नै प्रमुख एजेन्डा बनाएका थिए। त्यही एजेन्डाका बलमा 2084 को चुनावसँगै सहकार्य गर्ने उनीहरूको सहमति छ। जसअनुसार 2 वर्षसम्म एमाले अध्यक्ष केपी शर्मा ओली र त्यसपछि 2084 मंगिरमा हुने आम निर्वाचनसम्म कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने भनिएको छ। तर ओलीले संविधान संशोधन तत्काल नहुने भन्ने अभिव्यक्ति दिएपछि गठबन्धनको औचित्यमाथि नै अहिले प्रश्न उठेको छ। ओलीले पुस 21 र 23मा भएको एमाले केन्द्रीय कमिटि बैठकमा संविधान संशोधन 2087मा मात्रै हुने बताउनु भएको थियो, जबकि दुई दलले यो गठबन्धन 2084 को आम निर्वाचनसम्मका लागि मात्र भनेका छन्। ओलीको उक्त भनाइले गठबन्धनको औचित्य नै सकिएको सार्वजनिक प्रतिक्रिया कांग्रेस नेताहरू शेखर कोइराला, अर्जुन नरसिंह केसीदेखि एनपी साउथसम्मले दिइसकेका छन्। अर्कातिर सरकार बनेको 6 महिना नाघिसक्दा पनि संविधान संशोधनको विषयलाई प्रक्रियागत बहसमा ल्याइएको छैन। संविधान संशोधनका लागि गठबन्धन दलबीच नै गम्भीरताका साथ छलफल चलेको देखिँदैन। नेपाली कांग्रेसको क्रियाशील सदस्यता नवीकरण कार्यतालिका तयार भएको छ। महाधिवेशनका लागि पहिलो शर्त मानिएको क्रियाशील सदस्यता नवीकरणको अलमल चिर्न कांग्रेसले पहिलो पटक कार्यतालिका सहित काम थालेको हो। तर डिजिटल सदस्यता सम्भव नभएपछि केन्द्रबाटै सदस्यता कार्ड र फारम प्रिन्ट गरेर तल्लो तहमा पठाइएको छ। महामन्त्री गगन थापा संयोजकत्वको सदस्यता व्यवस्थापन केन्द्रीय समितिले 15 माघ भित्रमा नवीकरण फारम र क्रियाशील सदस्यको विवरण तल्लो तहसम्म पुर्याउने र 29 चैतभित्र जिल्लाबाट अन्तिम टुङ्गो लगाएर केन्द्रमा पठाउने कार्यतालिका बनाइएको छ। साउनदेखि पुससम्म 6 महिनामा देशभर 11,338 दुर्घटना भएका छन्, जसमा 1232 जनाको मृत्यु भएको र 3,262 जना गम्भीर घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीको यो तथ्याङ्क अनुसार औसतमा दैनिक 62वटा दुर्घटना हुने गरेका छन् भने जसमा 7 जनाले ज्यान गुमाएका छन्। यो अवधिमा 15,518 जना सामान्य घाइते भएका छन्। तथ्याङ्क अनुसार सबैभन्दा धेरै दुर्घटनामा मधेस र सबैभन्दा कम गण्डकीमा भएका छन्। मधेसमा 3,248, कोशीमा 2,817, काठमाडौँ उपत्यकामा 2,429 वटा दुर्घटना भएका छन्। बागमतीमा 1,031, लुम्बिनीमा 8,078, कर्णालीमा 4,088, सुदूरपश्चिममा 262 र गण्डकीमा 185 सवारी दुर्घटना भएका छन्। सवारी दुर्घटनाबाट सबैभन्दा धेरै मृत्यु लुम्बिनी प्रदेशमा भएको तथ्याङ्कले देखाउँछ। 6 महिनाको अवधिमा लुम्बिनीमा 261 जनाको मृत्यु भएको छ। मधेसमा 229, कोशीमा 223, बागमतीमा 145, गण्डकीमा 113, सुदूरपश्चिममा 98, उपत्यकामा 94 तथा कर्णालीमा 69 जनाले ज्यान गुमाएका छन्। उता लुम्बिनी प्रदेशमा पुस महिनामा मात्र 365 वटा सवारी दुर्घटनामा 57 जनाले ज्यान गुमाएका छन्। 592 जना घाइते भएका छन्। गत वर्ष पुसमा 105 दुर्घटनामा 95 जनाको मृत्यु भएको थियो भने 218 जना घाइते भएका थिए। प्रदेशभर पुसमा सबैभन्दा धेरै दुर्घटना रूपन्देहीमा भएको छ भने ज्यान गुमाउनेको संख्या दाङमा धेरै रहेको छ। यस्तै मंगिरमा लुम्बिनीमा 193 सवारी दुर्घटनामा परी 49 जनाको मृत्यु भएको छ भने 295 जना घाइते भएका छन्। राजस्वले चालू खर्च धान्नै नसकेको बेला ढुकुटीमा थप भार पर्ने गरी सरकारले सयौं कर्मचारीको राजीनामा दिएको समय पनि सेवा अवधिमा जोडिदिएको छ। राजीनामा गरेर 364 कर्मचारीले पेन्सन बढाउन सेवा अवधि थप आएका हुन्। राज्यको ढुकुटीमा करोडौंको भार पर्ने यस काममा सर्वोच्च अदालतले ती कर्मचारीको पक्षमा आदेश गरेको छ। सूचनाको हकको अधिकार प्रयोग गरेर निजामती किताबखानाबाट प्राप्त विवरण अनुसार राजीनामा दिएर 20औं वर्ष अघि उपदान समेत बुझिसकेका कर्मचारीलाई रकम फिर्ता गराएर सेवा अवधि जोडिएको छ। व्यक्तिगत रिट मार्फत अदालतको फैसलाका आधारमा कर्मचारीहरूको सेवा अवधि भटाभट जोडिएको छ। 17 पुससम्ममा अदालतबाट नोकरी जोड्ने फैसला भई जोडिएको कर्मचारीको संख्या 364 छ। यस्तो निर्णय गर्दा 10 देखि 15 वर्षसम्मको सेवा अवधि जोडिएको भेटिएका छन्। कर्मचारीको सेवा अवधि जोड्ने क्रम जारी छ। प्राप्त विवरण अनुसार 583 जनाले सेवा अवधि जोड्न किताबखानामा निवेदन दिइसकेका छन्। निजामती सेवाका साबिकका कानूनी व्यवस्था बमोजिम सेवा प्रवेश गरेका कर्मचारीलाई राजीनामा दिएको अघिल्लो पदको जागिर अवधिलाई सेवा अवधिमा थप गर्ने निर्णय भएका छन्। 20औं वर्ष अघि लिएको उपदान रकम हाल न्यून हुन जान्छ, तर उक्त रकम फिर्ता गरी सेवा अवधि थपिँदा कर्मचारीलाई पेन्सनको ठूलो लाभ हुन्छ, तर राज्य कोषमा चाप बढ्छ। निजामती किताबखानाका महानिर्देशक वैकुण्ठ निधि शर्माले पछिल्लो निर्णय अदालतको फैसला बमोजिम कार्यान्वयन मात्रै भएको बताउनु भएको छ। अदालतको आदेश अनुसार सेवा अवधि जोडिएको छ। फैसलाको पूर्णपाठपछि त्यसमा उल्लेख भए अनुसार विभागले यसको निर्णय गर्छ, उहाँले भन्नुभएको छ। गत भदौमा आएको बाढ़ीले भत्काएको कञ्चनपुर स्थित निर्माणाधीन महाकाली पुलको तटबन्ध अहिलेसम्म पुनर्निर्माण भइसक्नु पर्ने थियो, तर अहिलेसम्म भएको छैन। अहिले 4 महिनापछि बल्ल गृहमन्त्री रमेश लेखक र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल दलबल सहित अनुगमनमा पुग्नु भएको छ। महाकाली नदीमा 4,61,000 क्युसेक पानीको बहावले 300 मिटर तटबन्ध भत्काएपछि भुजेला खोला महाकालीमा ठोकिएर गाउँ पसेपछि भीमदत्त नगरपालिकाका वडा नम्बर 11, 12 र 13 का दर्जनौ गाउँ बस्ती डुबानमा परे। त्यसपछि स्थानीयले असोजदेखि नै भत्किएको तटबन्ध छिटो पुनर्निर्माणको माग गर्दै आएका थिए, तर पुस मसान्तसम्म पनि पुनर्निर्माणमा केही प्रगति भएन। शनिबार गृहमन्त्री लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहाल सहित सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावल समेत अनुगमनमा पुग्नुभयो। भत्किएको यति लामो समयसम्म पुनर्निर्माणको कुनै चहल पहल नै नदेखिँदा मन्त्रीहरू बल्ल अनुगमनमा पुगेका हुन्। सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानून मन्त्री हिरा स्वार्की, सांसद प्रकाश रावल, बेलबहादुर राणा, मधु भारती, भीमदत्त नगरपालिकाका मेयर पदम बोगटी सहित तीनै तहका सरकारका प्रतिनिधिले दलबल सहित बल्ल स्थलगत अनुगमन गरेका छन्। महाकाली पुल आयोजना प्रमुख इन्जिनियर विवश बाबु सदादेवले भेरिएसन स्वीकृत नहुँदा काम अघि बढ्न नसकेको मन्त्री र जनप्रतिनिधिलाई जानकारी गराउनु भएको थियो। उहाँले योजना कार्यालयबाट भेरिएसन स्वीकृतिका लागि फाइल पठाए पनि मन्त्रालयमा थन्किएकाले कामकाज अघि बढ्न नसकेको बताउनुभयो। स्थानीयले समयमै भत्किएको तटबन्ध पुनर्निर्माण र भुजेला खोला नियन्त्रण नभए आफूहरू यस वर्ष पनि जोखिममा पर्नेतर्फ मन्त्रीद्वय दाहाल र लेखकको ध्यानाकर्षण गराएका थिए। यो तटबन्ध भत्किएको 4 महिना भन्दा बढ़ी भइसक्यो, तर वास्ता पनि गरेनौ। वर्षाका बेला सिंगे महाकाली भुजेला खोलामा उल्टिन्छ। स्थानीय अगुवा कृष्ण सिंह देउवाले भन्नुभयो, सिंगो नदी गाउँ पस्ता विपदमा पर्छौं। यो भुजेला खोलाको निकास नभए यस वर्ष पनि विपदमा पर्ने अवस्था छ। भीमदत्त नगरपालिका 11 का वडाध्यक्ष प्रकाश थापाले भुजेला खोलाको मुहानदेखि निकास अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले भुजेला खोला महाकाली नदीमै समानान्तर हिसाबले बगाउनु पर्ने बताउनुभयो। वडा नम्बर 13 का अध्यक्ष रामबहादुर बोहराले अनुगमनका नाममा अनुगमन नभई काम गर्नुपर्नेमा जोड़ दिनुभएको छ। वडा नम्बर 13 अध्यक्ष रामबहादुर बोहराले अनुगमनका नाममा अनुगमन नभई काम गर्नुपर्ने बताउनुभयो। उहाँले भौतिक पूर्वाधार मन्त्री दाहाललाई शीघ्र तटबन्ध निर्माणदेखि भुजेला खोला निकास र गृहमन्त्री लेखकलाई चौकी निर्माणका लागि निवेदन समेत दिनुभएको छ। 10 वर्ष अघि मकवानपुरको कैलाश गाउँपालिका 9 स्थित नामाटारको कप्चेरी र घौराङ डाँडा जोड्ने गरी बनेको नेपालकै पहिलो ग्राभिटी रोपवेको तार चुडिँदा स्थानीय समस्यामा परेका छन्। गुरुत्वाकर्षण शक्तिबाट बिना विद्युत र इन्धनबाट चल्ने ग्राभिटी रोपवे बन्द भएपछि स्थानीय समस्यामा परेका हुन्। 1214 मिटर लामो ग्राभिटी रोपवे निर्माण भएपछि सड़क सञ्जाल नपुगेको घैराङमा तरकारी र स्थानीय स्तरमा उत्पादित खाद्यान्न बजारसम्म पुर्याउन र बजारबाट घरायसी सामग्री ल्याउन सहज भएको थियो। हिँडेर 2 घण्टा लाग्ने बाटोमा रोपवे मार्फत 2-4 मिनटमै सामान ओसार पसार गर्न सकिने भएपछि गौराङका स्थानीयले काउली, आलु, मुला, बन्दा लगायतका तरकारी र अन्य नामटार बजारसम्म झार्ने गरेका थिए। किसानले तरकारी उत्पादनबाटै गाउँमा वार्षिक 1.5 करोड़ भन्दा बढ़ीको आमदानी गर्ने गरेको कैलाश नौका वडाध्यक्ष भुवन सिंह घलान बताउनुहुन्छ। रोपवेको तार परिवर्तन गरेर आवश्यक मर्मत गर्न नसक्दा स्थानीयले आफ्ना उत्पादन बजारसम्म पुर्याउन र आवश्यक सामान ल्याउन लामो बाटो प्रयोग गर्नु परेको छ। रोपवेको तार छिनेपछि किसानको उत्पादन बजारसम्म पुर्याउन असहज भइरहेको छ भने रोपवे कसले मर्मत गर्छ भन्ने अन्यल रहेको छ। सञ्चालनकै क्रममा रहेको रोपवेको एउटा तार छिनेपछि गत असोजबाट रोपवे बन्द भएको घोराङका स्थानीय पूर्णसिंह गोलेले बताउनुभयो। तार छिनेसँगै रोपवेमा रहेको दुईवटा बकेट मध्ये एउटा बकेट पूर्ण रूपमा क्षति भएको छ। रोपवे मर्मत गर्ने बारे उपभोक्ता समितिमै एकमत नभएपछि अब सधैँका लागि बन्द हुन्छ कि भन्ने चिन्ता लागेको पनि उहाँको भनाइ छ। तार छिनेर रोपवे बन्द भएको 3 महिना नाग्यो। एउटा तार फेरेर बकेट नयाँ हाल्न सके यसलाई पुनः चलाउन सकिन्थ्यो, उहाँले भन्नुभयो। उपभोक्ता समितिले पनि चासो दिएको छैन। रोपवे चल्दा यहाँ धेरै सुविधा भएको थियो। सामान ल्याउन लैजान पनि सस्तो पर्थ्यो। 2071मा सस्पेन्सन ब्रिज डिभिजन कार्यालय काठमाडौँ र स्थानीय उपभोक्ताको लागत सहभागितामा 25,52,000 रूपियाँमा रोपवे निर्माण भएको थियो। रोपवे सञ्चालनका लागि उपभोक्ता समिति मार्फत ठेकेदारलाई जिम्मा लगाइएको थियो। यसबीचमा 4-5 जना ठेकेदार फेरिए। अन्तिम कालमा पूर्णराज बल ठेकेदार थिए, तर कुनै पनि ठेकेदारले उपभोक्ता समितिलाई हिसाब किताब देखाएका छैनन्। साउदी अरबका 3 तहको अदालतबाट मृत्युदण्डको सजाय पाएकी रूपन्देहीकी सरस्वती गुरुङ घिमिरेको मुद्दाको न्यायिक प्रक्रिया शुरू भएको छ। त्यहाँको सर्वोच्च अदालतले घिमिरे जोडिएको हत्याको मुद्दालाई शून्य बिन्दुबाट सुनवाई गर्न आदेश दिए लगत्तै साउदीको तल्लो अदालतले फेरि सुनवाई थालेको हो। तल्लो अदालतले जनवरी 26मा तेस्रो सुनवाईको तारिक दिएको छ। घरेलु श्रमिक हाउसमेडको हैसियतमा साउदीको राजधानी रियाद पुगेकी घिमिरेलाई आफ्नै रोजगारदाता अब्दुल रहमान अब्दुल अजिज अलाज जानको हत्या अभियोगमा तल्लो, उच्च र सर्वोच्च अदालतले मृत्युदण्डको फैसला गरेको थियो। लानको 2070 भदौ 23मा आफ्नै निवासमा हत्या भएको थियो, तर घिमिरेले आफूले हत्या गरेको नभई फसाइएको अडान राख्दै आएकी छन्। मालिक र मालिकनी बीच सम्बन्ध बिग्रिएको थियो। हत्या भएको दिन मास्क लगाएर एक साउदी नागरिक घरभित्र आए। उनले मलाई शौचालयमा थुनिदिए। 2 घण्टापछि शौचालय खोलेर मेरो हातमा धारिलो चक्कुले प्रहार गरिदिए। त्यो चक्कु मेरो हातमा नै राखिदिएर फेरि शौचालयमा थुनिदिए। उनले अदालत र नेपाली दूतावास समक्ष भनेकी छन्, मलाई फसाइयो, म निर्दोष छु। मालिक र मालिकनी बीच खटपट र अंश विवादको शिकार आफू भएको घिमिरेले बताउँदै आएकी छन्। यो मुद्दामा सर्वोच्च अदालतमा निवेदन दिएपछि पुनः सुनवाई शुरू भएको रियाद स्थित नेपाली दूतावासका उपप्रमुख डमरू बल्लभ पौडेलले बताउनु भएको छ। यसबारे साउदीको विदेश मन्त्रालयमा पनि लिखित जानकारी गरायौं। साउदीको मानवाधिकार आयोग र गभर्नरलाई भेटेर ध्यानाकर्षण जनायौं, पौडेलले भन्नुभयो। घिमिरेको वकिलले पनि पहल गर्नुभयो। दुवै पक्षको पहलपछि सर्वोच्चले शून्यबाट न्यायिक सुनवाई गर्न आदेश दिएको हो। सरस्वतीलाई तल्लो तहको अदालतले मृत्युदण्ड सुनाएको 3 वर्षसम्म पनि नेपाली दूतावासले सूचना पाएको थिएन। तल्लो अदालतले 2071 मंगिर 24मा नै मृत्युदण्डको फैसला सुनाएको थियो। त्यसपछि उच्च अदालतले पनि सोही फैसलालाई सदर गरेको थियो। यता परिवार समेत सरस्वतीको खोजीका लागि दूतावासको सम्पर्कमा पुगेका थिएनन्। यसको कारण थियो बुटवलमा रहेका छोरा सुनिल र छोरी सावित्रीले 2069 वैशाखमा साउदी अरबबाट आएको आमा सरस्वतीको नाम गरेको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुझेका थिए। साउदी अरब पुगेको 7 महिनामै आमाको नामको शव आयो। त्यो शवको साथमा आमाको फोटो सहितको हस्तलिखित राहदानी आयो। शव नचिन्ने भइसकेको थियो, आँखा निकै गडेको थियो, गाला पनि चाउरिएको थियो, दाँत मात्रै देखिएको थियो। छोरा सुनिलले भनेका छन्, हामीले आमाकै शव भनेर होला भन्ठानेका थियौं। पशुपतिमा दाह संस्कार पनि भयो, गाउँमा आएर काजक्रिया पनि गर्यौं, तर पछि थाहा भयो आमा जेलमा हुनुहुँदो रहेछ। अहिले उनको मुद्दामा पुनः न्यायिक प्रक्रिया शुरू गर्न आदेश भएपछि सुनवाई पुनः शुरू भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारको स्थिरता, विकास र समृद्धिका लागि निर्वाचन प्रणाली बाधक नभएको बताउनु भएको छ। राजनीतिक दलका नेताहरूले तथ्य र तर्कमा टेकेर भन्दा पनि आफू खुसी निर्वाचन प्रणाली फेर्नुपर्ने अभिव्यक्ति दिइरहेको उहाँको टिप्पणी समेत रहेको छ। अहिलेको निर्वाचन प्रणालीले कुनै पनि राजनीतिक दललाई बहुमत ल्याउनबाट नरोक्ने तर्क गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले संविधानको कुन धारा र कानूनको दफा कुन दफाले बहुमत ल्याउन नदिएको हो भनेर देखाउन समेत चुनौती दिनुभएको छ। काभ्रेमा शनिबार संसदीय मामिला पत्रकार समाजले गरेको नेपालमा निर्वाचन सुधारका पक्ष, औचित्य र सान्दर्भिकता विषयक अन्तर्क्रियामा उहाँले नेपालमा एउटै दलले बहुमत ल्याएको बेला थप राजनीतिक अस्थिरता भई संसदको कार्यकाल पूरा नभएको तथ्य पनि राख्नु भएको थियो। मध्य प्रदेशकी शिक्षा मन्त्री रानी कुमारी तिवारीले गरिबी, बेरोजगारी, स्वास्थ्य लगायतका समस्या शिक्षासँगै जोडिए पनि आफ्नै मन्त्रालयको बजेट 6% मात्र रहेको गुनासो गर्दै आउनु भएको छ। उहाँसँग अर्को गुनासो पनि छ, शिक्षाको गुणस्तर, स्तरोन्नति र अनुकूल वातावरण बनाउन बिना विनियोजित बजेट खर्चिन कर्मचारीले चासो देखाउँदैनन्, बरु शिक्षाको पूर्वाधारमा राखिएको बजेट खर्च गर्न हौसिन्छन्। चालु आर्थिक वर्ष 2081-82 मा मध्य प्रदेश सरकारको कुल बजेट 43 अर्ब 89 करोड़ मध्ये शिक्षा मन्त्रालयलाई 2 अर्ब 90 करोड़ रूपियाँ मात्र विनियोजन गरिएको छ। यो मध्य प्रदेशको कुल बजेटको 6% मात्रै हो। सातवटै प्रदेशमध्ये मध्य प्रदेशको साक्षरता अवस्था सबैभन्दा दयनीय रहेको छ। 64% मात्र साक्षर रहेको मध्य प्रदेशमा महिलाको साक्षरता अवस्था पुरूषको तुलनामा निकै कम छ। साक्षर मध्ये 72% पुरूष र 55% मात्रै महिला छन्। मध्य प्रदेशमा सबैभन्दा बढी साक्षरता भएको जिल्ला पर्सा र कम साक्षरता भएको जिल्ला रौतहट हो। पूर्ण साक्षर प्रदेश घोषणा गर्न मध्य प्रदेश सरकार हतारिएको छ, तर साक्षरता दर बढाउनेतिर भने ध्यान गएको देखिँदैन। तेस्रो पटक म्याद थप्दा पनि काम नसकिएपछि ग्वारको फ्लाइओभरमा जरिवाना लगाएर काम गराइएको छ। तेस्रो पटक 2081 पुस 9 सम्म म्याद थपिएको थियो। उक्त समयभित्र पनि काम नसकिएपछि सड़क विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले निर्माण व्यवसायीलाई गएको पुस 10बाट दैनिक जरिवाना लगाएर काम गराउँदै आएको छ। निर्माण व्यवसायीले औसतमा ठेक्का रकमको दैनिक करिब 0.05% जरिवाना तिर्नुपर्छ। तोकिएको समयभित्र पनि काम नसकिएपछि नियम अनुसार जरिवाना गराएर काम गराइएको केन्द्रका निर्देशक प्रभात कुमार झाले बताउनु भएको छ। जरिवाना रकम काम अनुसार फरक फरक हुने केन्द्रले जनाएको छ। अहिले कोटेश्वर र सादो बाटो दुवैतर्फ काम भइरहेको छ, तर पनि कामको गति सोचे अनुरूप भएको छैन। उहाँले भन्नुभयो, निर्माण व्यवसायीले चैत मसान्तसम्म समय मागेका छन्, त्यति बेलासम्म पनि जरिवाना लगाएरै काम गराउँछौ। आवतजावतको संरचना सहित 540 मिटर लामो फ्लाइओभरको 17 करोड़ 6 लाख 88 हजार रूपियाँ ठेक्का भएको थियो, जसको ठेक्का आशिष समानान्तर रेलिगेर जेभीले लिएको हो। 2 वर्षभित्र सक्ने गरी 2078 फागुनमा ठेक्काको कार्यदेश दिइएको थियो। अहिलेसम्म निर्माण प्रगति 82% कट्न सकेको छैन। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा साउनदेखि पुससम्म 1 खर्ब 2 अर्ब 3 करोड़ रूपियाँ सरकारी ऋण बढेको छ।
यससँगै गत पुस मसान्तसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब 13 करोड़ रूपियाँ कायम भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। गत असार मसान्तमा तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड़ रूपियाँ रहेको थियो। गत पुससम्मको तिर्न बाँकी ऋण कुल गृहस्थ उत्पादन जीडीपीको 44.46% हुन आउँछ। कुल तिर्न बाँकी रहेको बाँकी सार्वजनिक ऋण मध्ये आन्तरिक 12 खर्ब 34 अर्ब 71 करोड़ र बाह्य 13 खर्ब 1 अर्ब 41 करोड़ रूपियाँ कार्य रहेको कार्यालयले बताएको छ। पछिल्ला महिनामा विनिमय दरमा आएको उतार चढावका कारण सार्वजनिक ऋणको दायित्व घटेको छ। राष्ट्रिय परिचय पत्रको डेटा सुरक्षामा प्रश्न उठेको छ। विभिन्न सेवाका लागि अनिवार्य गर्दै लगिएको राष्ट्रिय परिचय पत्रका विवरणको सुरक्षालाई लिएर सांसदहरूले आशंका प्रकट गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा सांसदहरूले राष्ट्रिय परिचय पत्र प्रणालीको ढिलासुस्ती, सुरक्षाको चुनौती र व्यवस्थापनका कमजोरीप्रति गम्भीर चासो व्यक्त गरेका हुन्। नागरिकका वैयक्तिक विवरण सुरक्षित छन् छैनन् भन्नेमा उनीहरूको विशेष जिज्ञासा रहेको छ। परिचय पत्रका लागि सरकारले संकलन गर्दै आएको करोडौं नागरिकका बायोमेट्रिक र अन्य विवरणमा कसको पहुँच छ, ह्याकिङ भए के गर्ने, सुरक्षा प्रबन्ध कस्तो छ भन्नेमा सांसदले सरकारलाई प्रश्न सोधेका थिए। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले विभागमा सूचना प्रविधि क्षेत्रका इन्जिनियर जस्ता दक्ष जनशक्ति टिकाउन मुस्किल भइरहेको बताएपछि डेटा सुरक्षालाई लिएर सांसदहरूले अझै सशंकित बनेर प्रश्न गरेका छन्। नागरिकका सारा विवरण जम्मा गर्ने विभागमै दक्ष जनशक्ति र स्रोत साधनको अभाव हुनु राम्रो नभएको नेपाली कंग्रेसका सांसद हृदयराम थानीले बताउनुभयो। 15 दरबन्दी मध्ये 10 जना इन्जिनियरले जागिर छोड्ने, 5 जनाले मात्रै काम गर्ने अवस्था हो भने हामीले कसरी ढुक्क भएर विवरण दिने, उहाँले प्रश्न गर्नुभयो। हाम्रा सारा विवरण लगेर परिचय पत्रमा राख्ने गरिएको छ। यसैले स्रोत साधन पर्याप्त छैन भन्ने यसैमा स्रोत साधन पर्याप्त छैन भन्ने गुनासो सुनियो। यस्तो संवेदनशील र उच्च प्राथमिकताको प्रविधिमा राज्यको ध्यान जानुपर्छ। सरकारले सन् 2017मा फ्रान्सको कम्पनी मार्फत राष्ट्रिय परिचय पत्रको प्रणाली निर्माण गरेको र यसमा हालसम्म 7 अर्ब रूपियाँ खर्च भइसकेको उल्लेख गर्दै सांसद थानीले नागरिकको व्यक्तिगत डेटा सुरक्षाको जिम्मा कसले लिइरहेको छ भन्ने प्रश्न पनि उठाउनु भएको छ। देशको डेटा देश बाहिर जानु भएन, सबै विवरण एक ठाउँमा राख्दा यदि ह्याक भयो भने देशको अवस्था के होला, उहाँले भन्नुभयो। नयाँ टेन्डर प्रक्रियामा जाँदा डेटा सुरक्षा सुनिश्चित गर्न सरकार प्रतिबद्ध हुनुपर्छ। सरकारी IT सेवामा कर्मचारी नटिक्ने समस्या र नागरिकका डेटाको सुरक्षा चुनौतीप्रति माओवादी केन्द्रकी सांसद दुर्गा राईले पनि गम्भीर चासो व्यक्त गर्नुभयो। हामीले हाम्रा आँखा सबै औंला विवरण दिएका छौं, सम्पूर्ण कागजात विवरण उपलब्ध गराइसकेका छौं, उहाँले भन्नुभयो। अब सरकारले यी विवरणको सुरक्षा कसरी गर्ने र नागरिकलाई सुरक्षाको प्रत्याभूति कसरी दिने भन्ने बारे गम्भीर हुनुपर्छ। यस्तै कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले प्रविधियुक्त परिचय पत्र बनाउन आवश्यक डेटा सुरक्षा र दुर्गम क्षेत्रमा यसको प्रभावलाई लिएर सरकारको तयारीबारे स्पष्टता खोज्नु भएको थियो। विवरण संकलनको आवश्यकता के हो भन्ने प्रश्न पनि उहाँले उठाउनुभयो। परिचय पत्रमा आँखाको रेटिनादेखि सबै दशैं औंलाको छाप लिएको छ। यसले व्यक्तिको सम्पूर्ण विवरण एउटा चिप भित्र राख्छ, जसले प्रविधि जन्य जोखिम र जीवनमा गम्भीर असर पार्न सक्छ, उहाँले भन्नुभयो। डिजिटल प्रविधिमा गइसकेपछि कतिपय जोखिम आउने भए पनि यस्ता संवेदनशील प्रणाली स्थापना र सञ्चालनका लागि विदेशी कम्पनीलाई ठेक्का दिँदा डेटा सुरक्षित हुनेमा एमाले सांसद रघुजी पन्तले पनि आशंका व्यक्त गर्नुभयो। राष्ट्रिय सुरक्षाको समस्या आउँछन् भनेर चीनले आफ्ना नागरिकको डेटा आफैसँग राखेको छ, हामीले त्यसो गर्न सकेका छैनौं, उहाँले भन्नुभयो। यसले गर्दा हाम्रा सबै डेटा सुरक्षित छन् भन्ने अवस्था नै छैन। बायोमेट्रिकदेखि सबै विवरण राष्ट्रिय परिचय पत्रमा जाने भएकाले सुरक्षा व्यवस्था कस्तो छ भन्ने सबैको चासोको विषय हो। विदेशी कम्पनीलाई ठेक्का दिएको भए डेटा सुरक्षित छ भन्न म मान्दिन, उहाँले स्पष्टसँग भन्नुभएको थियो। परिचय पत्रका लागि फारम भर्ने प्रक्रियादेखि अशक्त र अपाङ्गता भएका व्यक्तिहरूले भोग्ने असुविधा जस्ता व्यवहारिक पक्षमा समेत सरकारको ध्यान जानुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्की भण्डारीले औल्याउनुभयो। हाम्रो डेटा कसले होस्ट गरिरहेको छ र यसमा कसको पहुँच छ, उहाँले प्रश्न गर्नुभयो। यस्ता आधारभूत प्रश्नमा स्पष्टता चाहिन्छ।
सशस्त्र द्वन्द्वका बेला विस्थापित दोधारा चाँदनी स्थित छोटी भन्सार कार्यालय शनिबारदेखि पुनः सञ्चालनमा आएको छ। भौतिक पूर्वाधार बिनै जीर्ण भवनबाट छोटी भन्सार शुरू गरिएको हो। दोधारा चाँदनी नगरपालिका 3 देवी स्थान स्थित छोटी भन्सारको जीर्ण भवनबाट सेवा शुरू गरिएको गड्डा चौकी भन्सार कार्यालय प्रमुख राजन बाबु काफ्लेले बताउनुभयो। केही दिन अघि गरिएको सम्भाव्यता अध्ययनमा भौतिक पूर्वाधार बिना तत्काल छोटी भन्सार सञ्चालन गर्न नसकिने प्रतिवेदन तयार गरिएको थियो। तर हतार हतारमा काम शुरू गर्न दबाव आयो। शनिबारदेखि सेवा शुरू गरिहाल्यौं, भन्सार प्रमुख काफ्लेले भन्नुभयो। न बस्ने घर छ, न शौचालय छ, न खाने पानी नै छ। तत्काल एकजना नायब सुब्बाको नेतृत्वमा दुई कार्यालय सहयोगी सहित तीनजनालाई छोटी भन्सारमा खटाइएको काफ्लेले बताउनुभयो। प्रशासनको दबावपछि शुक्रबार साँझ कैलाली भन्सार कार्यालयबाट रसिदको ठेली ल्याइएको काफ्लेको भनाइ छ। छोटी भन्सारमा रसिद नै काट्ने प्रचलन रहेको छ। मुख्य भन्सारमा भने अनलाइनबाटै राजस्व तिर्ने व्यवस्था रहेको उहाँले बताउनुभयो। छोटी भन्सारबाट 5000 सम्मका कपडा वा घरायसी उपभोगका सामान ल्याउन सकिन्छ। खाद्यान्नका लागि भने क्वारेन्टाइन अनिवार्य भएकाले त्यहाँबाट आयात गर्न नसकिने काफ्लेले बताउनु भएको छ। जनशक्तिको अभावले प्रदेश अस्पताल सुर्खेतमा मृगौला प्रत्यारोपण 6 महिनादेखि ठप्प भएको छ। गत असार 26मा दुईजनाको मृगौला प्रत्यारोपणपछि यो सेवा बन्द भएको हो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुर र प्रदेश अस्पताल वीरेन्द्रनगर सुर्खेत बीच मृगौला प्रत्यारोपण र डायलिसिस सेवा विस्तार गर्ने समझदारी भएर सेवा शुरू गरिएको थियो। तर अहिले 6 महिना भइसक्दा पनि मृगौला प्रत्यारोपण ठप्प रहेको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापामाथि कुटपिट भएको छ। सड़कमा भएको विवादमा नेपाल विद्युत प्राधिकरणका कर्मचारीले थापालाई मुक्का हानेका हुन्। शनिबार झापाको जामुनबारी चोकमा उहाँमाथि मुक्का प्रहार भएको हो। थापाको आँखामा चोट लागेको छ। थापामाथि आक्रमण गर्ने विद्युत प्राधिकरणका कर्मचारी द्वय शिव शताक्षी 11 का 49 वर्षीय भक्त बहादुर कटवाल र कन्काई 3 का 42 वर्षीय पृथ्वी श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। थापा सवार गाड़ीले विद्युत प्राधिकरणका कर्मचारी सवार गाड़ीलाई ओभरटेक गर्दा विवाद भएको थियो। सोही क्रममा थापाका पीएसओले गाड़ीमा भीआईपी सवार रहेको बताएका थिए। झापा कांग्रेसका सचिव कृष्ण हुमागाईका अनुसार त्यसपछि प्राधिकरणका चालकले देश लुट्ने यिनै नेता हुन् भन्दै झापड हानेका थिए। घटनापछि सामान्य उपचार गरेर थापा घर फर्किनु भएको छ। उहाँ पिकनिकबाट फर्किने क्रममा सो घटना भएको हो। घटनाको विषयमा अनुसन्धान अघि बढाइएको झापा प्रहरीले जनाएको छ। अब खेल प्रसंग। नयाँ दिल्लीमा भइरहेको प्रथम खोखो विश्वकप प्रतियोगिताको फाइनलमा नेपालका महिला र पुरूष दुवै टिम पुगेका छन्। कुनै पनि टिम गेममा नेपाल विश्वकपको फाइनल पुगेको यो पहिलो पटक हो। दुवैतर्फको फाइनल आइतबार आज हुँदैछ। पुरूषतर्फ 20 र महिलातर्फ 19 टिम सहभागी प्रतिस्पर्धामा नेपालका दुवै टिम फाइनलमा पुगेका हुन्। इन्दिरा गान्धी स्पोर्ट्स कम्प्लेक्समा शनिबार भएको महिलातर्फको सेमी फाइनलमा युगाण्डालाई पराजित गर्दै नेपालले फाइनल यात्रा तय गर्यो। सरस्वती कडायतको कप्तानीमा उत्रेको नेपाली टिम 89-18 स्कोरमा विजयी भएको हो। नेपाल अपराजित रहँदै फाइनल पुगेको छ। सेमी फाइनलमा नेपालकी पूजा ओड बेस्ट प्लेयर भइन् भने बेस्ट डिफेन्डर दिपा विक चुनिन्। युगाण्डाकी नागावा डोरोथी बेस्ट एट याकर भएकी छन्। महिलातर्फ समूह चरणमा नेपालले जर्मनीलाई 74-34, भुटानलाई 83-24, श्रीलंकालाई 110-10 र बंगलादेशलाई 83-24ले हराएको थियो। उता पुरूषतर्फ समूह चरणमा भारतसँग 42-37ले पराजित नेपालले पेरूलाई 80-34, ब्राजिललाई 134-8 र भुटानलाई 98-8ले हराएको थियो। नेपाली महिला टोली फाइनल पुगेको केही घण्टापछि नेपाली पुरूष टोलीले फाइनल यात्रा तय गरेको थियो। सेमी फाइनलमा इरानलाई 72-20 स्कोरले पराजित गर्दै नेपालले फाइनल यात्रा तय गर्न सफल भएको हो।
अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। इजरायलको न्याय मन्त्रालयले शनिबार स्वीकृत गाजा युद्धविराम र बन्धक मुक्त गर्ने सम्झौताको पहिलो चरण अन्तर्गत 737 कैदी बन्दीलाई रिहा गरिने जनाएको छ। इजरायलले आफ्नो वेबसाइटमा जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकारले हाल कारागार सेवाको हिरासतमा रहेका 737 कैदी तथा बन्दीलाई रिहा गर्न स्वीकृति दिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले शनिबार बिहानै युद्धविराम सम्झौतालाई अनुमोदन गर्न इजरायलको क्याबिनेटले मतदान गरेको र यो सप्ताहमा युद्धविराम लागू हुने वा नहुने भन्ने अनिश्चितता अन्त्य भएको जनाएको छ। यसअघि मन्त्रालयले गाजामा रहेका इजरायली बन्दीको बदलामा रिहा हुने 95 जना प्यालेस्टाइनी कैदीको सूची प्रकाशित गरेको थियो। विस्तारित सूचीमा प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासको फताहा पार्टीका सशस्त्र शाखाका प्रमुख जकारिया जुबेदी पनि परेका छन्। हवस् त, यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यही सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राजकपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।